नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालबाट अमेरिकालाई पठाइएको एसपीपीमा आबद्ध गराइपाउँ भन्ने चिठी पहिले पठाएकै होइन। अमेरिकाले चिठी सार्वजनिक गरिदिएपछि नेपालबाटै पठाइएको हो। तत्कालीन प्रधान सेनापतिले पठाएको हो। सरकारमा को थियो? सुशील कोइराला होइन, केपी ओली होइन, शेरबहादुर देउवा वा प्रचण्डको पालामा। टिपेक्स लगाएर हातले लेखेको हुनाले अमेरिकाले नै झुट बोल्यो। विवाद धेरै भयो, त्यसैले सरकारले एसपीपी अस्वीकार गर्ने पत्र अमेरिकालाई पठाइसक्यो। होइन, पत्र अध्ययनकै क्रममा छ, उपयुक्त समयमा पठाइनेछ। यस्तै मध्यरातमा अनधिकृत मानिसले बजेट चलाएको हो, होइन भने सीसीटीभी फुटेज देखाऊ। बजेट चलाउन पाउने अधिकार अर्थमन्त्रीलाई छ, अनि ती मानिस अनधिकृत होइनन्, तर सीसीटीभी फुटेज चाहिँ हरायो। यस्तै देश श्रीलङ्काको बाटोमा अघि बढेकै छैन, होइन, देश त गम्भीर आर्थिक सङ्कटमा फसिसकेको छ। चीनसँग सीमा विवाद छैन, होइन, चीनसँग सीमामा समस्याहरू निकै छन्। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै हो, नक्सा निकाल, पुस्तकमा लेख, पख पख नक्सा छोप, पुस्तक नखोल। यस्तै नेपाली सेनाकै क्याम्पमाथि भारतले अनधिकृत रूपमा हवाई जहाज उडायो, नेपाली आकाशमा ड्रोन उडायो। ए हो र, त्यसबारे त जानकारी नै भएन। अनि भारतले महाकाली किनारमा ड्रोन उडाउनै दिएन, त्यही भएर महाकालीमा बेपत्ता जयसिंह धामीको खोजी कार्य गर्नै सकिएन। ऐजन ऐजन, यो के हो? नेपालको सरकार हो कि लाचार हो? कुनै पनि प्रश्नमा एउटा सिधै जवाफ छैन, एउटै जवाफ हुन्न। जवाफदेहिता कहाँ गयो? देशको बागडोर सम्हाल्ने मन्त्रालय मनपरै गर्ने ठाउँ हो? सडकमा हुँदा कोकोहोलो गर्ने अनि सरकारमा गएपछि यो हदसम्मको गैर जिम्मेवार हरकत गर्न मिल्छ? अनि यसको उत्तरमा पनि मिलिहाल्छ त, मिलि नै रहेछ नि नै आउँछ। सायद त्यसैले भनिएको होला, सतीले सरापेको मेरो देश। कक्षा कोठामा झुटो बोल्ने, उपद्रव गर्ने ससाना मसिना विद्यार्थीहरूले पनि सजाय पाउँछन्। विद्यालय भयरहित, शारीरिक मानसिक दण्डरहित हुनुपर्छ भन्ने मान्यता लागू भएका विद्यालयहरूमा पनि यस्ता बच्चाहरूलाई फेरि पनि गल्ती नदोहोर्याउन् भन्नका लागि सचेत गराइन्छ। अनि झन्डै 3 करोड नेपालीको इतिहास, वर्तमान र भविष्यको जिम्मा लिएकाहरूले गरेका यस्ता गम्भीर गल्ती झुटको कुनै सजाय हुँदैन। खुसुक्क हस्ताक्षर गर्ने अनि दस्तावेज लुकाउने, सूचना लुकाउने, कदाचित त्यो सार्वजनिक भए मैले त गरेकै होइन, मलाई त थाहै दिएनन्, म माथि मिथ्या आरोप हो, षड्यन्त्र हो भन्ने। म सरकार त हुँ, तर देश भड्खालोमा गए म जिम्मेवार होइन। के सरकारमा रहेकाहरू नियम कानुन, नैतिकता, लाज शरम भन्दा माथि पुगिसकेका हुन्? होइन भने सानातिना अपराधमा धरौटी तिर्न नसक्दा ससाना छोरा छोरीसहित गरिबहरू वर्षौंसम्म जेलमा बस्दा ठूला ठूला घोटाला गर्ने, कतिपय त प्रमाणहरू पनि सार्वजनिक भइसकेकाहरू, राजद्रोह राष्ट्रघातसम्मका आरोप लगाइएकाहरू, काण्डै काण्डमा मुछिएकाहरू, खुलेआम झुट बोल्नेहरूलाई खोइ कारबाही? फुटपाथ ओगटेको आरोपमा नाङ्ले व्यापारी, ठेलावाला, मोची, बरफवाला पक्राउ पर्दा बालुवाटारको रोपनीका रोपनी हडप्नेलाई खोइ कारबाही? विश्वभर लिगलाइज हुँदै गएको डिजिटल करेन्सीको प्रयोग गरौँ भन्दा नायिका प्रियङ्का कार्कीलाई प्रहरीले निगरानीमा राख्दा त्यत्रो देशकै वर्षभरिको खर्च हर हिसाब समेटेको बजेटमा घोटाला भयो भन्ने आरोप लागिसकेपछि अर्थमन्त्रीले सीसीटीभी फुटेज मेटियो भन्दा चाहिँ कहीँ कतै जवाफ दिन नपर्ने, कसैले छानबिन नै गर्न नपर्ने। यो देशमा सबैभन्दा माथि मन्त्री र सरकार नै हुने हुन् त। यति भइसक्दा पनि निर्दोष मानिसले सप्रमाण यो आरोप मिथ्या हो भन्न सक्नुपर्ने हो, स्वतन्त्र छानबिन गर्ने हिम्मत गर्नुपर्ने हो। तर यहाँ त चोरको खुट्टा काट् भन्दा पहिले नै खुट्टा उचालिएको छ। फेरि जनता माझ जानुपर्ने, जनताबाट अनुमोदित हुनुपर्ने व्यक्तिले यतिको गन्ध फैलिसक्दा समेत लिसो टाँसिए झैँ अझ हुङ्कारका साथमा नैतिकता, इमान, जमानलाई समेत बन्दकी राखिएको छ। कछै यो मन्त्रीको कुर्सी धन्य रहेछ। यतिसम्म कि अर्थमन्त्रीले मध्यरातमा बजेट चलाउन ल्याएका दुई कथित विज्ञमध्ये एक त भारतीय नागरिक भएको खुलेको छ, जो कुनै व्यापारिक घरानाबाट परिचालित भएको बुझिएको छ, जुन घरानाले प्राय सबै राजनैतिक दलसँग उत्तिकै उठबस गर्दै आएको छ। सीसीटीभीको फुटेज बाहिर आउने बित्तिकै ती कथित विज्ञको मात्रै होइन कि सबै दलहरूको अनुहार उदाङ्ग हुन्छ। त्यसैले त यहाँ त कुटे जस्तो गर, म रोए जस्तो गर्छु चलिरहेको छ। अनि ती व्यापारीले पनि सबैको नाडी छामिसकेकाले तत्काल उपल्ला राजनैतिक सहमतिको प्रयास थाले र सत्तारूढदेखि प्रतिपक्षसम्म मिलाउने प्रयासमा लागे। यद्यपि एमाले सचेतक विशाल भट्टराईले संसदमा बजेटमाथिको छलफलका क्रममा यो प्रकरणमा छानबिन समिति बनाउनु पर्ने माग गरेका थिए, तर लगत्तै उनीहरू बाहिरिए। पछि यो विषय जुन महत्वका साथ उठाइनु पर्थ्यो एमाले पनि वास्ता गरेन। त्यही कारण प्रतिपक्षी सीसीटीभी फुटेज र संसदीय छानबिन समितिको मागमा उचित दबाब पुर्याउनै सकेन।
बाहिर बाहिर सामाजिक सञ्जालतिर धेरथोर आलोचनामै सीमित भयो। भीम रावल, योगेश भट्टराईले पनि राजीनामा मागे। तर असार 2 मा प्रतिनिधि सभामा बजेटबारे अर्थमन्त्रीको जवाफका क्रममा एमाले बहिष्कार गरेर निस्किदियो, जसले गर्दा सत्तारूढ दलले एकलौटी बजेट पास गर्ने सुनौलो अवसर पायो। यो एमालेको अप्रत्यक्ष साथ सहयोग थियो। त्यतिबेला एमाले चाहेको भए खुलेरै विरोध गर्न सक्थ्यो। अझ अर्थमन्त्रीले मनै राज्य हुँ मनै राष्ट्र हुँ भन्ने जसरी एमाले माग्दैमा फुटेज उपलब्ध नगराउने सार्वजनिक अभिव्यक्ति दिए। यो अभिव्यक्तिको आज ओलीले कडा रूपमा टिप्पणी पनि गरेका छन्। उनले लाचार प्रधानमन्त्री भन्दै शेरबहादुर देउवामाथि समेत प्रश्न गरेका छन्। अर्थमन्त्रीले यति विघ्न उपद्रव गरेको आरोप लागिरहँदा पनि सरकारको नेतृत्व गरेको कांग्रेस मौन धारण गरी बसेको छ। यस विषयमा कांग्रेस नेता गुरुराज घिमिरेले भने मुख खोलेका छन्। घिमिरेले अर्थमन्त्री जनार्दन शर्माको अयोग्यता छताछुल्ल भएको बताएका छन्। ट्वीट गर्दै उनले गभर्नर निलम्बन अर्थमन्त्री शर्माको अयोग्यताको एक दृष्टान्त रहेको बताउँदै अहिले सीसीटीभी फुटेज भेटाउनु थप अयोग्यता रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, वर्तमान सरकारका अर्थमन्त्रीको अयोग्यता छताछुल्ल नै छ। अर्थतन्त्रमा यसले नकारात्मक असर पारेको छ। गभर्नर निलम्बन प्रकरण एक दृष्टान्त हो। अहिले आएर सीसीटीभी फुटेज मेटाउनुले उहाँको थप अयोग्यतालाई दर्शाउँछ। उनले अर्थमन्त्री शर्मालाई फेर्नु पर्दैन भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत प्रश्न गरेका छन्। के नेपालमा अर्थमन्त्री हुने अरू कोही मान्छे छैनन्? प्रमले मन्त्री फेर्नु पर्दैन? उनले अगाडि लेखेका छन्। माओवादी अध्यक्ष प्रचण्डले घरि अर्थमन्त्रीलाई बेसरी झाडेको भन्ने खबर छपाउँछन्, घरि आफ्नो अर्थमन्त्री चोखा छन् भन्छन्। उनलाई पार्टीमा आफू एक्लिने र गल्ती स्वीकार गरे चुनावको मुखमा जनताबाट अस्वीकृत हुने डरले सताएको छ। यद्यपि सत्तारूढ दलभित्र सीसीटीभीबाटै निचोडमा पुग्ने बारे छलफल नभएको होइन। सुरुमा प्रधानमन्त्री, सभामुख र विपक्षी दलको प्रतिनिधि बसेर सीसीटीभी फुटेज हेर्ने तय भएको थियो, तर त्यसलाई उपलब्ध गराउन अर्थमन्त्री तयार भएनन्। अन्त्यमा सत्तारूढ गठबन्धनका तर्फबाट प्रधानमन्त्रीले मात्रै हेर्ने सहमति भयो, तर पनि फेरि अर्थमन्त्रीले आनाकानी गरे। अन्तत प्रधानमन्त्रीले नै कुर्सी नै दाउमा पर्ने हो कि भन्ने डरले छोडिदिए, किनभने त्यो फुटेजमा के थियो सबैलाई थाहा भएकै थियो। आफ्नै अनुहार देखिने हुनाले सबैले बेवास्ता गरिदिए। यसले अर्थ मन्त्रालयलाई सजिलो भयो र हलुका ढङ्गले भन्यो कि सीसीटीभी फुटेज 13 दिनमै मेटियो। तर सरकारले 2072 सालमै लागू गरेको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधिमा कम्तीमा 3 महिना सुरक्षित राख्नुपर्ने लेखिएको छ। यसले त अब सरकारलाई विद्युतीय कारोबार ऐन लगाएर कार्यविधि नमानेकोमा कारवाही गर्नका लागि उजुरी हाल्न मिल्ने देखिन्छ। तर सरकारमा बसेकाहरू कानुन नियमभन्दा माथि भएको देशमा यो कदम कल्पनाभन्दा बाहिर छ। सीसीटीभी फुटेज मेटिएको प्रसंगले पार्टीका नेताहरू वा सरकारमा बस्नेहरूको मात्र होइन, नेपालको प्रशासनिक संरचना र माथिल्लो तहमा बसेर नीति नियमहरू बनाउने प्रशासकतिर पनि औंला ठडिएको छ। अनि एउटा बजेटमा त यसरी विदेशीले हस्तक्षेप गर्छन् भने नेपालको संविधान, परराष्ट्र सुरक्षा संयन्त्र कहाँ कहाँ पो बाँकी राखेका होलान्। विगतमा भएका सन्धि सम्झौता सम्बन्धी कागजहरू सरकारसँग छैन। अमेरिकालाई कसले चिठी पठायो जिम्मा लिने कोही छैन। आरोप लाग्न साथ मन्त्रालयबाटै सीसीटीभी फुटेज गायब हुन्छ। प्रमुख प्रतिपक्षी दलका नेताहरूले फुटेज माग्दा फुटेज माग्ने उनीहरू को हो भन्ने अर्थमन्त्रीको जवाफ आउँछ। विपक्षी दलले त के प्रधानमन्त्रीले हेर्न खोज्दा समेत पाउँदैनन्। यस्तो सरकार वास्तवमै सरकार हो कि लाचार वा बेकार हो? तपाई के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।